हेलो गाइज, आज चाहिँ हामी बस पार्क जान लाग्छौँ है, म र नवीन। एकजना साथी चाहिँ जुन चाहिँ
म पनि देखाएको छ।
स्कुलदेखिको साथी चाहिँ आउनु थालेको छ है आज।
मेरो क्लासमेट।
क्लासमेट ठाकुरज्यू ट्रेकिङको लागि चाहिँ आउँदैछ है। हाम्रो धार्मिक स्थल हो र पर्यटक स्थल पनि हो है। त्यो भ्लग एक दुई दिनपछि आउँछ। अब सामान ल्याएर पनि आएको छ मेरो साथीले चाहिँ है मेरो लागि। हामी त्यहीँ भेट्नेछौँ है। त्यसो गाइज है, हामी चाहिँ बस पार्क जाँदैछु। अब रमेश पनि पुग्नै लाग्यो होला होइन। अनि यस्तै छ गाइज हाम्रो। अब आज भोलि हामी पर्सि जानुको लागि प्लानिङ गर्छौँ सबै साथीहरू भेटेर। धेरै जसो हामी इन्जिनियरिङ टोली छौँ है सबैजना। अनि 8-9 जना छौँ, 2-3 जना भाइहरू छन् होइन। यस्तै छ गाइज है। यस्तै छ गाइज, हामी बस पार्क जाँदैछु है म र नवीन। यस्तै छ, साथी आउँदैछ, खुसी छौँ है। अनि त्यसपछि बबाल ठाउँ, जुम्लाको एकदम बबाल ठाउँ जाँदैछौँ। ल गाइज, यो चाहिँ जुम्ला बस पार्क हो। अनि हामी चाहिँ यहाँ कुरिया छौँ है, यहाँ बाइक राखेर यहाँ भ्यालीमा चाहिँ। हेलो गाइज, ल आएछ हाम्रो साथी चाहिँ है ऊ त्यहाँ। Welcome to my new vlog. ओइ नयाँ भ्लगमा welcome छ है। यो मेरो हाते भन्ने है, रमेश भन्ने। टक्क बाँडेर सामान झिक्दैछ।
वेटमा हो क्या हो?
वेटमा टक्क बाँडेर ल।
बा बा बा।
अहिले हाम्रो कुरा गरौँ है त। अर्को एउटा उयो भित्र यो बोरा
यस्तै छ गाइज, यो चाहिँ सुर्खेतबाट आएको गाडी हो है। यस्तै छ जुम्लामा। Welcome to Jumla है। केटालाई भन्ने बिर्सेछु। यहाँ बस पार्क छ। अनि लगभग 7 बजिसकेको छ है। अनि टक्कबाट टुरको लागि आएको छ केटो चाहिँ।
नम्बर दियो।
लेख्न
त्यस्तै छ गाइज है।
गिलास
ल सामान त बा भन्ने
खाऊँ न के रहेछ।
के खान्छ
चिया चिया
के मात्रै खाने भयो।
ल, चिया खाने यता जाउँ।
चिया मात्रै खाने,
खाजा खाने उता।
ल ल ल ल, ओके छ त गाइज।
चिया मात्रै के।
ल welcome to my new vlog है। फर्स्ट टाइम होला होइन मेरो भ्लगमा यस्तै।
ल ओके ओके। म त
ल गाइज, साथी चाहिँ फाइनली पुगिसक्यो है।
अनि तिमीहरू के अब खोल्ने हो क्या?
अब हामी स्पेसली चाहिँ ठाकुरजीको लागि ट्रेकिङको लागि आएको है। अबको आज चाहिँ 31 गते भयो, भोलि चाहिँ हामी सपिङ गर्छौँ। अनि पर्सि चाहिँ 1 गते चाहिँ हामी हिँड्छौँ। 3 दिनको ट्रेक हुन्छ गाइज है। हाम्रो फ्रेन्ड आइज के छ, welcome to Jumla है। आइज काठमाडौँबाट पुरै ट्रेकिङको लागि आएको छ। यहाँ नवीन छ है, अनि यहाँ त म पनि छु है।
हेलो हेलो।
स्टे टुन यस्तै छ। अनि पर्सि लगभग हामीले इन्जिनियरिङ फिल्डकै छौँ, 7-8 जना छौँ।
सबैजना होइन?
अनि 1-2 जना भाइहरू छन् होइन है।
के भोलिदेखि, अब भोलिदेखि सुरु गर्नुपर्छ चहल।
स्टे टुन है गाइज, बबाल छ ठाउँ चाहिँ एकदम बाटो नै बाटो। भोलिको यो चाहिँ अनि भोलिबाट हाम्रो सपिङ हुन्छ, भेटघाट हुन्छ। भोलि चाहिँ भेटघाट, आजदेखि भोलि चाहिँ भेटघाटको सपिङ।
भोलिसम्म पर्सिदेखि अब 5-4 गतेसम्म 3 गतेसम्म
हिँड्ने बेलासम्मको चाहिँ एउटा छुट्टै भ्लग आउँछ। अनि त्यसपछि चाहिँ हिँडिसकेपछि 3 दिनको चाहिँ जुन चाहिँ धार्मिक स्थल पनि हो, पर्यटक स्थल पनि हो जुम्लाको है, त्यहाँ चाहिँ हिँडेरै जानुपर्छ।
हिँडिसकेपछि छुट्टै आउँछ अझ।
यस्तै छ गाइस। हाम्रो केटाहरू चाहिँ खतरा खतरा केटाहरू आएछन् है,
राजधानी राजधानी दे भन्न, राजधानी दे,
काठमाडौँबाट आएको छ केटो चाहिँ है। ल यस्तै छ।
राजधानी हामी त यहीँ छौँ।
नवीन सर के छ त? अनि नवीन त मेरो भ्लगमा सधैँ हो होइन। अनि यता चाहिँ फर्स्ट टाइम हो है मेरो भ्लगमा।
राजधानी दे। म चाहिँ पहिलोचोटि आउनु
Welcome to my new vlog है।
अब राजधानीमा जाने भयो यसको भलो तिमीलाई।
पाएकोमा खुसी छु म। राजधानीमा जाने भयो।
राजधानीमा पनि छिर्ने फाइनली गाइस यस्तै छ। साथी चाहिँ जान थाल्यो है। भोलि चाहिँ भोलि त्यही 11 बजीतिर
ल ओके ओके ल। हामी भोलि 11 खानसाना खाएर भोलि हामी भेट्छौँ।
है। मेरो सामान त्यहीमै हो।
भोलि हामी खानसाना खाएर भेट्छौँ
यस्तै छ गाइज। अब साथी चाहिँ जान थाल्यो है। मेरो सामान चाहिँ रिसिभ गर्नु थालेको छु। यस्तै छ। अब भोलि हामी भेट्छौँ। कति बजी भेट्ने भोलि? 11 बजीतिर होइन।
11 बजे।
भोलि 11 बजी भेट्छौँ। अनि पर्सिको ट्रेकको लागि चाहिँ हामी
ल यो तेरो सामान।
प्लानिङ गर्दै गर्छौँ होइन। भोलि सबै सामानहरू किन्छौँ। अनि त्यसपछि 1 गते चाहिँ हामी मुभ अन हुन्छौँ गाइज है। स्टे टुन।
हामी जाने कति 1 गते हो?
1 गते हो। अनि 3 गते, 3 गते।
1 गते जाने, 2 गते, 2 गते फर्किने होइन? त क्वालिटीको आएछ त।
अनि त्यस्तै छ गाइज, 3 गते फर्किन्छौँ है। एकदम ठुलो ट्रेकमा जाँदैछु, जुन चाहिँ धार्मिक स्थल पनि हो अनि जुम्लाको अनि पर्यटक स्थल पनि हो है।
तेरो क्या ब्याकअप लिइराख्ने क्या नै?
यस्तै छ। ब्याकअप दिइराख्न आज टेस्ट गर्नु पर्ला।
केटाहरूलाई एउटा एउटा निकालेर दिनु पर्ने हुन्छ अरे।
यस्तै छ गाइज, हेरौँ ल यस्तै छ। अनि
मिठाई
मिठाई पनि ल्याएछ केटाले, मिठाई पनि ल्याएछ काठमाडौँबाट। त्यस्तै छ।
केटाहरूलाई ल यो
अनि हामी 9 जनादेखि 10 जना जति छौँ है।
मुख मिठाई
ल धन्यवाद।
यस्तै छ।
धन्यवाद। दुई दिए
एउटा एउटा
लास्ट विषय कस्तो होइन।
पर्सि हामी त खाने हो त नि, हाम्रो लागि हो क्या केटा।
ल ओके छ त। ल त्यस्तै छ गाइज। तर मलो त्यो मलो अलिक गुलियो चिज नलिनु भन्नुहुन्थ्यो आमाले यार
कुन त्यस्तो गुलियो छैन, अझ काजु किसमिस पनि छ त्यो धेरै छैन, एउटा एउटा यसो हुन्छ नि त।
होइन। गुलियो चिज भन्दा पनि पिरो ऊ चिज ल ओके यस्तै छ गाइज। अब हामी चाहिँ पर्सि हिँड्छौँ।
पढ तेरो ब्याकअप हराएको क्या त
सबै हामी इन्जिनियरिङ टोली छौँ, 2-3 जना भाइहरू छन् होइन। यस्तै छ।
लोड।
अनि सबैले गरेर जान्छौँ। ल के ब्याकअप हराइस् क्या हो? ब्याकअप बिर्सिस सुनेको छ नि गइस् त नि। ल हेर्दै कस्तो छ राम्रो छ। कति पऱ्यो अरे यो ताम्राकारमै किन्ने होस्?
यहाँ देखा म तेरो बाट ऊ
ल गाइज, मेरो चाहिँ ब्याकअप किनेको छ ताम हावा साइकल नभन न यार, कसो यसले आफ्नो ब्याकअप आफूले चार्ज गरेर ल्यायो कि नै?
खाली छ त यहाँ ब्याग के पनि छैन त।
त्यो त चार्ज गरेर त ल्याएको थिएँ, तर कहाँ लाग्यो हो मैले राखेको राखेँ।
चार्जर त यहाँ छ।
लु ल आइहाल्यो ब्याकअप।
2200 रुपियाँ।
कति पर्यो अब?
यो झन्डै झन्डै 4000को एल्टिच्युडमा पुग्ने ब्याकअप हो होइन।
कहाँ ताम्राकरमै किन्यो? मैले यही मोबाइल किनेन हौ।
ताम्राकार हाउसमै किने हो।
ल यस्तो छ गाइज है ब्याकअप।
ल ब्याकअप यो 53%।
अब यही अब त्यहाँ चाहिँ बत्ती हुँदैन 2 दिनसम्म हामी नो लाइट नो है, अनि त्यही भएर अनि ब्याकअप त चाहियो, भ्लग बनाउनु पऱ्यो होइन।
चिजबिज पर्सि हाल्नु होइन, अहिले अब चिजबिज के हाल्ने भयो, पर्सि हाल्नु होइन।
सो गाइज यस्तै छ। ल ओके, ल
यो ब्याग पनि ल्याएको छु कि मैले एउटा यसो।
ल ओके, यो त पुरै फिट एन्ड फाइनमा आएछ काठमाडौँबाट सबै
पुरा भेटी।
म हिँड्नु मात्रै बाँकी हो क्या अब।
त्यस्तै छ। ल रमेश, हाम्रो काठमाडौँबाट आउने जुन चाहिँ आएको एकजना साथी आउँदैछ भन्ने थिएँ, ऊ साथी चाहिँ ऊ हो, अब जाँदैछ है।
ल म अहिले लाग्छु नि त, बाहिर कुरिरहेको छु फेरि।
ल यस्तै छ, ल बाई बाई, ल भोलि 11 बजीतिर होला।
ल ल तेरो ब्याकअप देखाएँ।
ल यस्तै छ।
त्यो साइडलाई क्याप
के 53% मात्रै छ त यार, के माइमेर चार्ज गरेको राम्रो छैन?
चार्ज गर्दै आयो होला। खैले अरू सामान पनि खोलेर देखाइदिइहालौँ क्या भला।
त्यहाँ हाउक्रा नगर्नु त यार,
ल्या न हेरौँ न के हुन्छ त।
ल त्यो सामान त्यसमै छ होइन, जुत्ता चाहिँ छैन त्यसमा होला होइन।
जुत्ता छ कि नै हेर्दै
हेर्दा हेर्दा ल म निस्केँ ल अहिले।
हामी न यस्तै छ ल है, राम्रोसँग जा।
घर टाढा छ तिमीहरू त्यो बाइक छैन क्या, घर टाढा छ,
जान बुढीसँग यसो टक्क पारेर प्लानिङ गर्दै जान, इभिनिङ वाक गर्दै जान।
मास्क मेरो होइन,
ल
आज ढाँसेर मालिस गरिदिनु भन्नु ल्याइदिनु।
भुल्नु पऱ्यो।
ल दोस्त है, राम्रोसँग जा, भोलि भेटौँ ल।
ल फेरि मान्छु म ल।
ल
केटाहरू चाहिँ धेरै पछि भेट्नु भएको छ यार।
ल बाई बाई।
ल है त, ल केटा ल ल ल
ल यस्तै छ गाइज, ल भोलि भेटौँ ल।
ल आयो सुरुमा जुत्ता आयो। सेम त्यही रहेछ बिक्री।
त्यो हो क्या
ल ट्रेकिङ जुत्ता ठिक्क नि, जरा जरा साइज छ।
सायद त्यही खै मलाई त्यही भनेर मगाएको।
6 नम्बरको, मेरो 7 नम्बरको, तेरो 6 नम्बर छ। ल एउटा ल अरू कुरा देखाउनु मिल्दैन।
ल यस्तो चाहिँ गाइज, अब हामी चाहिँ यहाँबाट घर जान्छु अनि भोलि हामी 11 बजे 9 जना टोली चाहिँ भेट्छौँ अनि त्यसपछि
अर्जिनल जर्सी नै मगाएको छस् क्या?
अनि भोलि भेट्छौँ अनि त्यसपछि सबै प्लानिङहरू गर्छौँ होइन, के के किन्ने अनि खानेकुराहरू त्यहाँ त पाउँदैन अनि 2 दिनसम्म पाउँदैन।
ल जो भए मेन कुरा बिर्सिरहेको छु भाइ, जो भए मेन कुरा बिर्सेर गएछु।
ओहो यो लिया त अनि क्यारी जाँदा त म घर। यस्तै छ गाइज। अनि यहाँबाट हामी भोलि 9 जना जति भेट्छौँ अनि त्यसपछि 2-3 जना भाइहरू छन् अनि बाँकी हामी सबै इन्जिनियरिङ फिल्डकै केटाहरू छौँ है। यस्तै छ, रक्स पाराले जाने हो, रक्स पाराले फर्किने है। र हामी त्यहाँ चाहिँ एउटा हाम्रो धार्मिक स्थल पनि हो होइन, वर माग्ने हिसाबले जाँदैछौँ है। यस्तै छ गाइज है, हेर्नु होला। हाम्रो दाइ पनि हुनुहुन्छ भ्यालीको है। ल ओके ओके, thank you मेरो दाइ।
यहाँहरू यात्रा शुभ रहोस्।
ल ल गाइज, हामी चाहिँ निस्किन लागेको है भ्यालीबाट। ठन्डा चाहिँ गइसक्यो, अब म र नवीन मात्र बाँकी छौँ। अब यहाँबाट निस्किन थालेको, अब भोलि भेट्छौँ है। स्टे ट्युन गाइज है। हेलो गाइज, एकदमै खुसी छु भाइ, काठमाडौँबाट साथी आयो होइन, सामान पनि मैले मगाएँ ट्रेकिङको लागि होइन। एकदमै हाम्रो यात्रा चाहिँ तीर्थयात्रा जाँदैछौँ है, जुन चाहिँ टुरिज्म एरिया पनि हो र तीर्थयात्रा पनि हो होइन, एकदम धार्मिक स्थल पनि हो गाइज। एकदमै खुसी छु। हामी लगभग 9देखि 11-12 जना साथीहरू हुन्छौँ होइन, अनि 2-3 जना भाइहरू हुन्छन्। अनि साथी चाहिँ आज त्यत्रो ठुलो ट्रेकिङ, यत्रो जे पनि धार्मिक स्थल जस्तो ठाउँ भनेर काठमाडौँदेखि साथी आएको छ होइन, म आफ्नो अफिसको बिदा सिधा मिलाएर आएको छ। अनि यस्तै छ गाइज है, एकदमै खुसी छु म। अनि काठमाडौँदेखि मगाएको थिएँ होइन, फाइनली गाइज यति कुरा ल्याइदिएको रहेछ होइन। यस्तै छ गाइज, मैले एउटा ट्रेकिङ बुट मगाएको थिएँ है, अनि ट्रेकिङ बुट भयो। अनि गोटी राम्रो छ के, चिप्लाउँदैन नि त। अब त्यत्रो अब जङ्गलको बाटो, त्यत्रो गाह्रो बाटो, अप्ठ्यारो बाटो जाँदैछु। अनि गोल्ड स्टार ब्रान्डको हो, राम्रो छ गाइज है, किन्नु होला, राम्रो छ, हल्का पनि हल्का छ कि है। अनि एउटा चाहिँ मैले पावर ब्याङ्क, अब हामी चाहिँ त्यत्रो टाढा जाँदैछौँ नि त गाइज, अनि पावर ब्याङ्क चाहिँ मैले पनि मगाएको थिएँ है। अनि ठ्याक्कै भन्नाले कन्भे पावर है, मैले एउटा यो पनि मगाएको छु, किन भन्दाखेरि उहाँ जाँदाखेरि चाहिँ अब त्यहाँ बत्ती सत्ती हुँदैन नि त, मोबाइलहरू चार्ज गर्नु पाउँदैनौँ, अनि त्यही भएर गाइज।